नमस्ते, आज हामी मेनिन्जाइटिस अर्थात् मस्तिष्क ज्वरोको बारेमा चर्चा गर्दैछौँ। अन्य अङ्गको सङ्क्रमण जस्तै मस्तिष्कको बाहिरी भागमा अवस्थित जुन खोल हुन्छ त्यसमा यदि सङ्क्रमण भयो भने त्यसलाई मेनिन्जाइटिस भनिन्छ। मेनिन्जाइटिस यदि सही समयमा पहिचान र उपचार भएन भने यसले चाहिँ धेरै नै मानिसमा, धेरै नै बिरामीमा मृत्यु गराउनुको सँगै धेरै मानिसलाई अपाङ्ग बनाउने सम्भावना पनि हुन्छ। त्यसैले अन्य अङ्गको सङ्क्रमणभन्दा मस्तिष्कको सङ्क्रमणलाई सिरियसली लिनु पर्दछ। के हो मेनिन्जाइटिस? ब्रेनको कुन भागमा सङ्क्रमण हुँदा मेनिन्जाइटिस भनिन्छ? के के कारणले मेनिन्जाइटिस भन्ने रोग लाग्छ? कस्ता कस्ता लक्षण देखियो भने मस्तिष्क ज्वरो भएको चाहिँ शङ्का गर्नुपर्छ? यसका उपचारका कस्ता कस्ता विधिहरू छन् र मेनिन्जाइटिस लाग्न नदिनलाई के के व्यवस्थाहरू छन्, के के गरिँदा चाहिँ यसबाट हामी बच्न सक्छौँ, यो डिस्कसनमा, यो छलफलमा हामी त्यो सब जान्नेछौँ। त्यही भएर हामी सबभन्दा पहिला हेरौँ यो मेनिन्जाइटिस, त्यसलाई हामी नेपालीमा मस्तिष्क ज्वरो पनि भनिन्छ, मस्तिष्क ज्वरो, किनकि यो सङ्क्रमणले ज्वरो आउने भएकोले र मस्तिष्कको सङ्क्रमण भएकोले यसलाई मस्तिष्क ज्वरो भनिन्छ। अब के हो त मेनिन्जाइटिस? यो हेर्नुहोस्, हामी एकछिन हेरौँ। यो चाहिँ हाम्रो टाउको हो, टाउको भित्र यो चाहिँ मस्तिष्क हो, जसलाई ब्रेन भनिन्छ। र यो यसलाई चाहिँ हामी सेक्सन गरेर हेऱ्यौँ भने सबभन्दा बाहिरी भाग जुन कि हाम्रो छाला छ, यो चाहिँ पिङ्क भागमा जुन देखाइएको छ यो छाला र मासुको लेयर हो। यो त्योभन्दा भित्री लेयर चाहिँ यो लेयर, यो चाहिँ हड्डीको लेयर हो, खप्पर जसलाई हामी भन्छौँ। यो चाहिँ खप्परको लेयर हो, यो लेयर। र त्यो भित्र चाहिँ यो जुन ब्लू कलरमा देखाइएको छ यो चाहिँ अब यो चाहिँ हाम्रो मस्तिष्क हो, ब्रेन हो। ब्रेनलाई माथिबाट चाहिँ हड्डीको कन्ट्याक्टमा आउन दिँदैन। यो जुन लेयर छ त्यसलाई मेनिन्जेज भनिन्छ। यसले चाहिँ चारैतिरबाट चाहिँ मस्तिष्कलाई कभर गरेको हुन्छ र यो चाहिँ हड्डीको ठ्याक्कै मुनि हुन्छ। यसले चाहिँ हाम्रो दिमागलाई, मस्तिष्कलाई चोटपटक, सङ्क्रमण इत्यादिबाट बचाउने गर्छ। तर कहिलेकाहीँ कुरा मिलेन भने या विभिन्न कारणले गर्दा, त्यस अन्तर्गत एउटा चाहिँ त्यसमा सुन्नियो भने त्यो चाहिँ इन्फेक्सन सङ्क्रमणले पनि हुनसक्छ, अन्य कारणले पनि हुनसक्छ। त्यो भाग यहाँ हामी हेर्न सक्छौँ। यो भाग सुन्नियो भने त्यसले गर्दा जुन सङ्क्रमण हुन्छ र त्यसले गर्दा जुन लक्षणहरू देखा पर्छ त्यसैलाई मेनिन्जाइटिस भनिन्छ। सो समग्रमा मेनिन्जाइटिस भनेको हाम्रो खप्परको हड्डी र मस्तिष्कभित्र जुन मस्तिष्क छ त्यसको बिचमा एउटा लेयर हुन्छ, त्यो चाहिँ चादर जस्तै लेयर हुन्छ। त्यो लेयर चाहिँ यदि सङ्क्रमित भयो या अन्य कारणले सुन्नियो भने त्यसलाई मेनिन्जाइटिस। कुनै पनि शब्दमा, मेडिकल भाषामा यदि कुनै पनि शब्दमा आइटिस भन्ने लाग्यो भने त्यो चाहिँ सुन्निएको चाहिँ बुझाउँछ। सो मेनिन्जेज भनेको त्यो लेयरलाई मेनिन्जेज भनिन्छ र त्यो सुन्नियो भने त्यसलाई चाहिँ मेनिन्जाइटिस भनिन्छ। र त्यसको मुख्य कारण भनेको सङ्क्रमण हो र अन्य कारणले पनि त्यो सुन्निन सक्छ, त्यो चाहिँ हामी हेर्दै जानेछौँ। मस्तिष्क ज्वरोको दुष्परिणाम। यदि मस्तिष्क ज्वरो अर्थात् मेनिन्जाइटिसको सही समयमा पहिचान भएन र त्यसको समुचित उपचार भएन भने त्यसले कस्ता कस्ता दुष्परिणाम निम्त्याउँदछ त, त्यो हामी हेर्नेछौँ। सबभन्दा पहिला त केही मानिसलाई यसले अन्धो बनाइदिन सक्छ। सो मेनिन्जाइटिसको सही उपचार भएन भने मानिसमा अन्धोपना आउन सक्छ, सुन्ने शक्ति चाहिँ हियरिङ लस त्यो हुन सक्छ, विभिन्न नसा सम्बन्धी समस्याहरू जस्तो मान्छे त्यसपछि लाटो भइराख्ने, मानिसमा पटक पटक चाहिँ छारेको व्यथा आइराख्ने, त्यस्ता दुष्परिणामहरू निम्तिन्छ। केही मानिसमा यसले हात गोडा प्यारालाइज गराइदिन सक्छ। केही मानिसमा यसले बेहोसीको अवस्था निम्त्याउँछ र धेरै लामो समयसम्म मानिस बेहोस रहने गर्छ र केही मानिसमा यसले चाहिँ मृत्यु समेत निम्त्याउँछ र त्यो मृत्युको सङ्ख्या सिग्निफिकेन्ट हुन्छ।
त्यसको यदि सही समयमा उपचार भएन भने यसले धेरै मानिसमा चाहिँ मृत्यु जस्तो दुष्परिणाम पनि निम्त्याउँदछ। त्यही भएर यसलाई सही समयमा पहिचान गर्नु र यसको उपचार गराउनु चाहिँ सही हुनेछ। मस्तिष्क ज्वरोको उपस्थिति अर्थात् संसारभरि यसको उपस्थिति कस्तो छ त? यदि हामी सरासरी अनुसन्धानको तथ्याङ्कलाई हामी हेऱ्यौँ भने करिब करिब हरेक 1 लाख जनामा 20 जनालाई चाहिँ मस्तिष्क ज्वरो हुन्छ। अर्थात् संसारको जनसङ्ख्यालाई हामी हेऱ्यौँ भने एकै टाइममा चाहिँ मेनिन्जाइटिस हुने रोगीको सङ्ख्या चाहिँ 12 लाख 1.2 मिलियनसम्म चाहिँ हुन्छ। सो यो चाहिँ धेरै नै असामान्य खालको रोग होइन, धेरै मानिसमा यो चाहिँ या धेरै बिरामीमा चाहिँ मेनिन्जाइटिस हुने सम्भावना हुन्छ। र यसका केही लक्षणहरू जस्तो ज्वरो आउनु, जिउ दुख्नु त्यो अन्य सङ्क्रमणमा पनि हुन्छ, तर केही खास लक्षणहरूले चाहिँ मेनिन्जाइटिस हो वा होइन छुट्याउँछ। र मेनिन्जाइटिसको शङ्का हुने बित्तिकै त्यसको समुचित उपचार हुन त्यही भएर एकदमै जरुरी छ, किनकि अन्य अङ्गको सङ्क्रमणभन्दा मेनिन्जाइटिस अर्थात् मस्तिष्क ज्वरो बढी चाहिँ घातक हुन्छ। मेनिन्जाइटिसको प्रकार सङ्क्रमण वा सङ्क्रमण बिनाको कारणले मेनिन्जाइटिस हुन सक्छ। त्यही भएर इन्फेक्सनको आधारमा हामीले हेऱ्यौँ भने मेनिन्जाइटिसलाई विभिन्न भागमा वर्गीकृत गर्न सकिन्छ। यसलाई हामी के के कारणले मेनिन्जाइटिस भन्ने रोग लाग्छ भनेर हेऱ्यौँ भने त्यसलाई हामी दुई प्रमुख भागमा विभाजित गर्न सक्छौँ, एउटा सङ्क्रमणले, अर्को चाहिँ सङ्क्रमण बिनाको कजले कारणले। त्यसमा हामी हेर्न सक्छौँ यो जति पनि कारणहरू छन् यहाँदेखि लिएर यहाँसम्मको कारण यो चाहिँ सङ्क्रमणवाला कारण हो। यो कारण चाहिँ नन इन्फेक्सियस भनेको बिना सङ्क्रमणको। सो बिना सङ्क्रमणको कारणले पनि यदि मेनिन्जेज ब्रेनको जुन कभरिङ छ त्यो सुन्नियो भने त्यसलाई चाहिँ नन इन्फेक्सियस मेनिन्जाइटिस भन्नाले बिना सङ्क्रमण त्यो भाग सुन्नियो भने त्यसलाई चाहिँ नन इन्फेक्सियस मेनिन्जाइटिस भनिन्छ। यदि सङ्क्रमणको हिसाबले हेऱ्यो भने यसमा विभिन्न जीवाणुहरू हुन्छ, त्यसमा ब्याक्टेरिया हुन सक्छ जसलाई ब्याक्टेरियल मेनिन्जाइटिस भनिन्छ, भाइरस हुन सक्छ जसलाई भाइरल मेनिन्जाइटिस भनिन्छ, सङ्क्रमण गर्ने जीवाणु चाहिँ फङ्गस हुन सक्छ त्यसलाई फङ्गल मेनिन्जाइटिस भनिन्छ, र अन्य प्यारासाइटहरू हुन सक्छ जसलाई प्यारासाइटिक मेनिन्जाइटिस भनिन्छ। यो चाहिँ हामी क्रमशः हेर्दै जानेछौँ। सो मेन दुईटा समूहमा हामी हेऱ्यौँ भने एउटा इन्फेक्सन गराउने, सङ्क्रमण गराउने, अर्को इन्फेक्सन बिनाको चाहिँ कारण चाहिँ हुन सक्छ, त्यो चाहिँ हामी हेर्दै जानेछौँ। सबभन्दा पहिला ब्याक्टेरियल मेनिन्जाइटिस भन्नाले यदि मेनिन्जेज भनेको ब्रेनको कभरिङको यदि सङ्क्रमण यदि ब्याक्टेरियाले भएको छ भने त्यसलाई ब्याक्टेरियल मेनिन्जाइटिस भनिन्छ। अब यो चाहिँ एकदमै कमन भनेको यो चाहिँ धेरै मानिसमा हुने चाहिँ मेनिन्जाइटिस हो। मेनिन्जाइटिसको प्रमुख कारणमा चाहिँ ब्याक्टेरिया पर्दछ। यसको चाहिँ लक्षणहरू हेऱ्यो भने र यसको अवस्था बिरामीलाई यदि ब्याक्टेरियल मेनिन्जाइटिस भएको छ भने भयङ्कर सिरियस हुन्छ बिरामीहरू, र त्यसको उपचार भएन भने यसको कम्प्लिकेसन दुष्परिणाम पनि एकदमै सिरियस खालको दुष्परिणाम हुन्छ। त्यही भएर यसको एकदमै छिटो पहिचान हुनुपर्छ र यसको उपचार पनि एकदम छिटो हुनुपर्दछ। अब यसको यदि हामीले कसरी यो ब्याक्टेरियल मेनिन्जाइटिस लाग्छ यदि हेऱ्यौँ भने प्रायः जसो सास प्रश्वास र सङ्क्रमण भएको व्यक्तिको कन्ट्याक्टमा, त्यसको नजिकमा गएर सरेर यो चाहिँ ब्याक्टेरियल मेनिन्जाइटिस लाग्दछ। र यो ब्याक्टेरियाहरूको उदाहरण हामीले हेऱ्यौँ भने यसमा चाहिँ खास गरेर विभिन्न ब्याक्टेरियाहरू स्ट्रेप्टोकोकस भयो, नेसेरिया भयो, हिमोफिलस इन्फ्लुएन्जी भयो, ग्रुप बी स्ट्रेप्टोकोकस र लिस्टेरिया मोनोसाइटोजेन्स। यो चाहिँ विभिन्न उमेर समूहमा चाहिँ जुन मेनिन्जाइटिस लाग्छ त्यसका मुख्य कारणहरू यी नै ब्याक्टेरियाहरू हुन्। र कसैलाई लामो समयदेखि चाहिँ मेनिन्जाइटिस भइरहेछ भने त्यो चाहिँ टिबीको कारणले पनि मेनिन्जाइटिस लाग्न सक्छ। सो टिबीको ब्याक्टेरियाले पनि मेनिन्जाइटिस लाग्छ। यसमा फरक के हुन्छ त भन्दाखेरि अन्य ब्याक्टेरियाले लाग्ने जुन मेनिन्जाइटिस छ, मस्तिष्क ज्वरो छ, त्यसको बिरामीहरू एकदम अचानकै ज्वरो आउने, एकदम तुरुन्तै सिरियस भइहाल्ने हुन्छ। टिबीको ब्याक्टेरियाको बिरामी बिस्तारै सिम्टमहरू डेभलप हुने, दुब्लाउँदै जाने, खाना नरुच्ने, अरू ठाउँको पनि टिबीको लक्षण जस्तो फोक्सोको टिबीको लक्षण हुन सक्ने, यस्ता कुरा हुन सक्छन्।
र यसको चाहिँ अलि दीर्घ कोर्स, लामो कोर्स हुन्छ, तर अन्य ब्याक्टेरियाको बडा चाहिँ एकदम ऱ्यापिड कोर्स हुन्छ। त्यही भएर यसको पहिचान हुन जरुरी छ। भाइरल मेनिन्जाइटिस, यदि सङ्क्रमण भाइरसले भएको छ भने मेनिन्जेजमा यानि मस्तिष्क ज्वरोको कारण यदि भाइरस हो भने त्यसलाई भाइरल मेनिन्जाइटिस भनिन्छ। हुन त यो ब्याक्टेरियल मेनिन्जाइटिस, ब्याक्टेरियाको कारणले हुने मेनिन्जाइटिस मस्तिष्क ज्वरोभन्दा धेरै मानिसमा चाहिँ भाइरल मेनिन्जाइटिस हुन्छ, तर यसका लक्षणहरू आफै पनि रिजल्भ हुने हुन्छ, आफै ठिक हुने हुन्छ। सो यस्ता बिरामीहरू आफै ठिक हुने भएकोले धेरै मानिसहरू डाक्टरसम्म या हस्पिटलसम्म पुग्नु पर्दैन, आफै ठिक घरैमा ठिक हुन्छ। अनि अन्य सङ्क्रमण जस्तो रुगाखोकी जस्तो त्यसमा अलि बढी टाउको दुख्ने हुने हुन्छ र आफै पनि ठिक हुन्छ। र यसलाई हामीले हेऱ्यौँ भने यो चाहिँ खास गरेर एकै ठाउँमा धेरै मानिसलाई मेनिन्जाइटिस भइरहेछ, भिडभाडमा ग्यादरिङ भयो र त्यहाँ मेनिन्जाइटिस भइरहेछ, मान्छेहरू नजिक कुनै भेला जुलुस मा चाहिँ बस्दा चाहिँ एकैचोटि फैलियो भने त्यो सिचुएसनमा जुन मेनिन्जाइटिस हुन्छ त्यो चाहिँ भाइरल मेनिन्जाइटिस प्रायः जसो भइरहेको हुन्छ। र यसलाई हामीले हेऱ्यौँ, यो ब्याक्टेरियल मेनिन्जाइटिस भन्दा पनि धेरै उल्लेख सङ्ख्यामा यो हुने गरेको पाइन्छ, तर यो आफै चाहिँ निको हुने भएकोले यो धेरै मानिसहरू यसबाट धेरै सिरियस हुने र हस्पिटलसम्म पुग्नुपर्ने अवस्था हुँदैन, आफै पनि ठिक हुन्छ। यी भाइरसहरूलाई हामीले हेऱ्यौँ भने प्रायः जसो सास प्रश्वासबाट सर्ने, केही चाहिँ मोस्किटो लामखुट्टेको टोकाइबाट सर्ने, केही चाहिँ ब्लड ट्रान्सफ्युजन या अन्य एक्टिभिटीबाट सर्ने गर्छ। यसमा चाहिँ यी भाइरसहरूको नाम हामीले हेऱ्यौँ भने entero virus, herpes virus, arbo virus, mumps र एचआइभीको सङ्क्रमणले भाइरल मेनिन्जाइटिस हुन सक्छ। मेनिन्जेज यानि ब्रेनको कभरिङको सङ्क्रमण यदि फङ्गसले भएको छ भने, अर्थात् मस्तिष्क ज्वरो फङ्गसले लागेको छ भने त्यसलाई फङ्गल मेनिन्जाइटिस पनि भनिन्छ। यो चाहिँ एकदमै कम मान्छेमा लाग्ने गर्छ। यो चाहिँ ब्याक्टेरियल र भाइरल मेनिन्जाइटिस भन्दा चाहिँ धेरै कम मान्छेलाई यो चाहिँ फङ्गल मेनिन्जाइटिस लाग्छ। तर यो चाहिँ अर्को कुरो, यो चाहिँ धेरै रोगसँग लड्ने क्षमता कम भएको मानिसहरू, जस्तो पहिलेदेखि एचआइभी एड्स छ भने त्यस्ता बिरामीलाई यदि डायबिटिज, किडनीको डिजिज, किडनी फेल छ भने, जहाँ कि रोगसँग लड्ने क्षमता, इम्युनिटी, इम्युन सिस्टम यदि कमजोर छ भने त्यस्तो अवस्थामा प्रायः जसो फङ्गसको मेनिन्जाइटिस लाग्ने गर्छ। र यो चाहिँ एकदमै गाह्रो हुन्छ इलाज गर्न र यसको इलाज चाहिँ सामान्य ब्याक्टेरिया र भाइरसको इलाजभन्दा धेरै लामो समयसम्म इलाज गर्नुपर्ने हुन्छ। सो फङ्गल मेनिन्जाइटिस यदि हामी हेऱ्यौँ भने यो चाहिँ अन्य मेनिन्जाइटिस, भाइरस ब्याक्टेरियाको मेनिन्जाइटिस भन्दा धेरै कम मान्छेलाई लाग्ने, प्रायःजसो चाहिँ इम्युनिटी, रोगसँग प्रतिरोधात्मक क्षमता कम भएको मानिसमा लाग्ने र यसको उपचार गर्न एकदम गाह्रो हुने र लामो समयसम्म उपचार गर्नुपर्ने हुन्छ। यसको यदि हामीले कारणहरू हेऱ्यौँ भने यसमा क्रिप्टोकोकसको मेनिन्जाइटिस हुनसक्छ, हिस्टोप्लाज्माको मेनिन्जाइटिस हुनसक्छ र क्यान्डिडाको मेनिन्जाइटिस हुनसक्छ। केही मान्छेमा एस्पर्जिलोसिसको मेनिन्जाइटिस पनि या एस्पर्जिलोमा भन्ने इन्फेक्सन हुने गर्छ। प्यारासाइटिक मेनिन्जाइटिस, यदि मस्तिष्क ज्वरो प्यारासाइटको सङ्क्रमणले भएको छ भने त्यसलाई प्यारासाइटिक मेनिन्जाइटिस भनिन्छ। यो चाहिँ एकदमै यस्ता केसहरू पनि एकदमै सिरियस हुने गर्छन् र यो मेनिन्जाइटिसको मुख्य कारण हामी हेऱ्यौँ भने त्यसमा चाहिँ नग्लेरिया र एकान्थमिबा नामको प्यारासाइटले यो मेनिन्जाइटिस गराउने गर्छ। खास गरेर स्विमिङ पुलमा जहाँ यदि पानी चाहिँ वार्म र कन्टामिनेटेड छ, फ्रेस छ पानी, तर त्यो चाहिँ यदि कन्टामिनेटेड छ, अलरेडी त्यसमा त्यो प्यारासाइट छ भने त्यसमा नुहाउनाले चाहिँ नेग्लेरियाको इन्फेक्सन हुन सक्छ भने अरू चाहिँ फोहोर पानी, पन्डको, पोखरीको पानी र त्यसमा माटो मिसिएको पानीमा जहाँ चाहिँ यो एकान्थमिबा पाइन्छ त्यसको त्यहाँ चाहिँ नुहाउनाले चाहिँ यसको सङ्क्रमण हुने सम्भावना हुन्छ। र यस्ता बिरामीहरू, प्यारासाइटिक मेनिन्जाइटिसका बिरामीहरू धेरै नै सिरियस हुन्छन् र उपचार चाहिँ धेरै लाग्दैन र मृत्यु हुने सम्भावना धेरै हुन्छ। त्यसो यसको बारेमा पनि हामी सचेत हुनुपर्दछ। सङ्क्रमण बिनाको मेनिन्जाइटिस, यस्ता कारणहरू पनि हुन्छन् जहाँ चाहिँ सङ्क्रमण भएको हुँदैन तर बिरामीमा मेनिन्जाइटिसको लक्षणहरू देखिएको हुन्छ, यानि मेनिन्जेज सुन्निएको हुन्छ।
यसमा चाहिँ थुप्रै कारणहरू पर्दछ। यसको कारणहरू हामीले हेऱ्यौँ भने अटो इम्युन डिजिज भन्नाले बाथ सम्बन्धी रोगहरू, जसमा चाहिँ एसएलई ल्युपस पर्दछ, रुमेटोइड आर्थराइटिस पर्दछ। केही मानिसमा चाहिँ सार्कोडोसिसले पनि मेनिन्जाइटिस हुने गर्छ। त्यस्तै केही मानिसमा चाहिँ औषधिको प्रयोगले, खास गरेर एनएसआइड र अन्य औषधि, इभन एन्टिबायोटिक इत्यादिले पनि मेनिन्जाइटिस गराउने गर्छ। केही मानिसमा चाहिँ क्यान्सर छ भने त्यस्ता मानिसमा क्यान्सर चाहिँ फैलिएर मेनिन्जेसमा सम्म फैलिन्छ र त्यसलाई चाहिँ कार्सिनोमेटस मेनिन्जाइटिस पनि भनिन्छ। केही चाहिँ केमिकल एक्सपोजर, फ्याक्ट्रीबाट केमिकल एक्सपोजरले पनि चाहिँ मेनिन्जाइटिस हुने गर्छ। सो भन्नाले सङ्क्रमण मात्रैले मेनिन्जाइटिस हुने हुँदैन। केही मानिसमा अन्य अटोइम्युन डिजिज, केही औषधिको प्रयोग र क्यान्सर इत्यादिले पनि मेनिन्जाइटिस हुने गरेको पाइन्छ र यस्ता मानिसहरूमा यसको सही पहिचान हुन जरुरी छ। मेनिन्जाइटिसका लक्षणहरू कस्ता कस्ता लक्षणले मेनिन्जाइटिस हो भन्ने कुरो शङ्का गराउँछ त, या शङ्का गर्ने हामी कसरी कति बेला चाहिँ मेनिन्जाइटिस हो भन्ने चाहिँ अनुमान गर्न सक्छौँ। यदि मानिसमा ज्वरो आइरहेछ, टाउको बेसरी दुखिरहेछ र गर्दन पछाडि चाहिँ कडापन या दुखाइ भइरहेछ भने, जसलाई नुकल रिजिडिटी पनि भनिन्छ, यो तिनवटा कुराले चाहिँ मेनिन्जाइटिसको शङ्कालाई एकदमै उच्च बनाउँछ। सो खास गरेर ज्वरो, सिभियर हेडेक र नेक स्टिफनेस भनेको गर्दन पछाडि चाहिँ एकदम कडापन फिल हुने र दुख्ने, टाइट भएको फिल हुने, यो चाहिँ ज्वरो या यही सिम्टमहरू कारण अनुसार अचानक देखा पर्छ। खास गरेर ब्याक्टेरियल मेनिन्जाइटिस, भाइरल मेनिन्जाइटिसमा अचानक देखा पर्छ, तर यी कुराहरू बिस्तारै डेभलप या बिस्तारै चाहिँ बढ्दै जाने गरेको पनि चाहिँ पाइन्छ, खास गरेर टिबीको मेनिन्जाइटिस, फङ्गसको मेनिन्जाइटिस इत्यादिमा। यी सिम्टमहरू बाहेक चाहिँ बिरामीमा चाहिँ उज्यालो मन नपर्ने फोटोफोबिया भनिन्छ। त्यस्तै चाहिँ केही मानिसमा चाहिँ बेहोसी, बेसुरपना आउने गर्छ। त्यस्तै केही मानिसलाई वाक वाक र बान्ता पनि आउन सक्छ, केहीलाई छारेको एट्याक देखिन सक्छ। कारण अनुसार खास गरेर नेसेरिया मेनिन्जाइटिस, मेनिङ्गोकोकल मेनिन्जाइटिसमा चाहिँ स्किन ऱ्यास पनि देखिन्छ। यहाँ हामी हेर्न सक्छौँ। सो छालामा ऱ्यासेजहरू देखिन्छ। केही मानिसहरूमा या धेरैजसो मानिसहरूमा जिउ एकदम दुख्ने र हात गोडा पोल्ने, झमझम गर्ने पनि देखिन्छ। सो यस्ता लक्षणहरू चाहिँ यदि कसैलाई देखिरहेछ भने त्यसमा पनि खास गरेर पहिलो तिनवटा चाहिँ देखिन्छ भने त्यसमा मेनिन्जाइटिस हुने सम्भावना एकदम धेरै हुन्छ। भन्नाले ज्वरो, धेरै टाउको दुखाइ र गर्दन पछाडिको दुखाइ र कडापन, त्यो बाहेक चाहिँ अन्य लक्षणहरू पनि देखा पर्ने गर्छन्। मेनिन्जाइटिसको निदान अर्थात् मेनिन्जाइटिसको डायग्नोसिस कसरी हुन्छ? सबभन्दा पहिला क्लिनिकल इभ्यालुएसन। त्यसमा चाहिँ बिरामीको लक्षणको विश्लेषणमा बिरामीलाई ज्वरो आएको, टाउको बेसरी दुखेको, गर्दन पछाडि कडापन, टाइटनेस फिल भएको, सँगसँगै मान्छे बेसुर र बेहोस हुँदै गएको र अन्य लक्षणहरू कारण अनुरूप चाहिँ अब छालामा ऱ्यासेजहरू देखिएको, यी लक्षणहरू देखा पर्यो भने यो चाहिँ मेनिन्जाइटिसलाई सपोर्ट गर्छ। र यसलाई कन्फर्म गर्नलाई ढाडको पानी, लम्बर पङ्चर भनिन्छ या सिएसएफ इक्जामिनेसन भनिन्छ। सो ढाडबाट चाहिँ पानी तानेर थुतेर चाहिँ त्यसको जाँच गरिन्छ, त्यो माइक्रोस्कोपी जाँच गरिन्छ र अन्य त्यसमा सुगर, प्रोटिनको मात्रा, सेलको मात्रा हेरेर, त्यसको कलर, प्रेसर इत्यादि हेरेर चाहिँ कुन प्रकारको मेनिन्जाइटिस हो भन्ने कुरो चाहिँ यसबाट यकिन गर्न सकिन्छ। त्यस्तै ठ्याक्कै कारण पत्ता लगाउन ब्याक्टेरियाले हो कि भाइरसले हो, कुन भाइरसले हो, त्यो सबै पत्ता लगाउनलाई चाहिँ ब्लड टेस्टबाट सम्बन्धित PCR टेस्टबाट चाहिँ कुन भाइरसले या कुन ब्याक्टेरियाले त्यो पत्ता लगाउन यसले मद्दत पुर्याउँछ। त्यस्तै यसलाई कन्फर्म गर्नलाई इमेज गर्न सकिन्छ, टाउको सिटी या एमआरआई गर्न सकिन्छ, जहाँ कि यो टाउको बाहिरको जुन यो लेयर छ त्यो लेयर सुन्निएको देखिन्छ। त्यो सुन्निएको देखियो भने यो मेनिन्जाइटिस हो भन्ने कुरो यसले शङ्का गराउँछ। र सेरोलोजिकल टेस्ट, कारण अनुरूपको थुप्रै सेरोलोजिकल टेस्टहरू अहिले क्लिनिकल प्र्याक्टिसमा एभाइलेबल छन्, त्यसले पनि कुन सङ्क्रमणले यो मेनिन्जाइटिस हो भन्ने कुरो यसले प्रमाणित गर्न मद्दत पुर्याउँछ। मेनिन्जाइटिसको उपचार यदि कसैलाई मस्तिष्क ज्वरो भएको छ भने त्यसका उपचारमा चाहिँ खास गरेर यसमा चाहिँ डेफिनेटिभ उपचार भन्नाले कारण कुन सङ्क्रमणले या बिना सङ्क्रमणले के कारणले मेनिन्जाइटिस भएको हो त्यस अनुरूप चाहिँ औषधिहरू चलाइन्छ, जसमा ब्याक्टेरियाको लागि एन्टिबायोटिक चलाइन्छ, भाइरसको लागि एन्टिभाइरल यदि एभाइलेबल छ भने त्यो चलाइन्छ, फङ्गसको लागि चाहिँ एन्टिफङ्गल फङ्गस मार्ने औषधि या फङ्गी स्ट्याट चलाइन्छ। त्यस सँगसँगै चाहिँ सपोर्टिभ ट्रिटमेन्टहरू, त्यसमा फ्लुइड पर्न सक्छ, पानी चढाएर त्यसको इलाज गरिन्छ। त्यस्तै कहीँ दुखाइ भइरहेछ भने दुखाइ कम गर्ने औषधि, त्यसपछि एन्टी इन्फ्लामेटरी मेडिसिन र कसैलाई छोप्ने गरेको छ भने एन्टी कन्भल्सेन्ट भन्नाले छोप्ने व्यथा कम गर्ने औषधि चलाएर बिरामीलाई सपोर्टिभ इलाज गरिन्छ। र यसरी यो माध्यमबाट अब के कारण हो त्यो अनुरूप चाहिँ कति दिनसम्म, हप्ता दुई हप्तादेखि चाहिँ केही हप्तासम्म चाहिँ यो उपचारहरू चाहिँ गर्नुपर्ने हुन्छ र सही समयमा सही उपचार भयो भने धेरै जसो बिरामीहरू बाँच्ने र कुनै पनि दुष्परिणाम नहुने गर्छ। यदि यसमा ढिलो भयो भने र यसको सही उपचार भएन भने धेरै मानिसमा मृत्यु गराउनुको सँगसँगै यसले अपाङ्गता गराउने र थुप्रै समस्याहरू गराइराख्ने गर्छ। मस्तिष्क ज्वरोबाट बच्ने उपाय। सो कसरी चाहिँ हामी मस्तिष्क ज्वरोबाट बच्न सक्छौँ? यसको लागि चाहिँ थुप्रै ब्याक्टेरियाको एगेन्स्टमा चाहिँ भ्याक्सिन एभाइलेबल छ। त्यो भ्याक्सिन लिएर चाहिँ त्यो इन्फेक्सनबाट हामी बच्न सक्छौँ। थुप्रै भाइरसको एगेन्स्टमा जापानिज इन्सेफलाइटिसको एगेन्स्टमा चाहिँ भ्याक्सिन एभाइलेबल छ। हाइजिन मेन्टेन गरेर सफा सुग्घर भएर वरिपरि सफा सुग्घर राख्नाले, मस्किटोको टोकाइबाट बच्नाले, हाइजिन मेन्टेन, ह्यान्ड वासिङ, ओभर क्राउडमा जाँदा चाहिँ मास्क लगाउनाले, सो हाइजिन मेन्टेन गरेर पनि यसबाट हामी बच्न सक्छौँ। त्यस्तै चाहिँ बिरामीको कन्ट्याक्टमा धेरै कन्ट्याक्टमा नगएर, सो अन्नेसेसरी कन्ट्याक्ट चाहिँ हामी नगरेर चाहिँ हामी मेनिन्जाइटिसबाट बच्न सक्छौँ। र सङ्क्रमण भएको मानिस या भिडभाडमा जाँदा चाहिँ आफ्नो नाकमुख छोपेर राख्नाले, मास्क लगाउनाले यसबाट बच्न सकिन्छ। त्यसपछि पर्सनल आइटमहरू चाहिँ सेयर नगर्नाले पनि यसबाट बचिन्छ र आफ्नो रोगसँग लड्ने क्षमता इम्युनिटी मेन्टेन गर्नाले, हाम्रो ओभरअल हेल्थ मेन्टेन गर्नाले पनि हाम्रो रोगसँग लड्ने क्षमता उच्च भयो भने हामी मेनिन्जाइटिसबाट बच्न सक्छौँ। धन्यवाद।